दर्शकवृन्द, प्रधानमन्त्री हुन भारतको सहयोग पाएको भन्ने प्रधानमन्त्रीले सर्वोच्चबाट छुट पाउँदा देशभक्त भएर नेपालको पक्षमा काम गर्ने मेयर बालेन शाहमाथि लगाइयो यस्तो मुद्दा। देश र जनताको पक्षमा काम गर्ने मेयर बालेनलाई फसाउने षड्यन्त्र रचिँदै आउनुहोस्, आज आखिर किन प्रधानमन्त्रीले छुट पाउँदा मेयर बालेनले अदालतको तारिख बोक्नु पर्यो भन्ने विषयमा चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइतबारदेखि आफू तारिखमा रहेको बताएका छन्। आइतबार सर्वोच्च अदालतबाट जारी भएको तारिख पर्चा प्राप्त भएपछि मेयर शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारिखमा रहेको उल्लेख गरेका हुन्। आज एउटा विशेष दिन, आजबाट म तारिखमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा उनले सामाजिक सञ्जालमा लेखेका छन् र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, जय होस् यो देशको। मेयर शाहलाई सर्वोच्च अदालतले असार 12 गते मङ्गलबार 7 दिनभित्र लिखित जवाफ लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको थियो। मेयर शाहले अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्ति दिएपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी रिट निवेदन दर्ता गराएकी थिइन्। बालेनले बलिउड फिल्म आदिपुरुष समावेश भएको भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटाएसम्म नेपालमा उक्त र अन्य कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरेका थिए। त्यसपछि चलचित्र सङ्घले उच्च अदालत पाटनमा हालेको रिटमा अदालतले हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगराउनु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मेयर बालेनले उक्त अदालतको आदेश नमान्ने आशयको अभिव्यक्ति दिएका थिए। यस्तै दर्शकवृन्द, केही दिन यता काठमाडौँ महानगरको बिजुली बजार, बागबजार, बसन्तपुर दरबार क्षेत्र लगायतका सडक किनारामा रातो रङ लगाएका सुन्दर गमला यत्रतत्र देखिन थालिएको छ। गमला मात्र होइन, यसमा विभिन्न किसिमका फुल पनि ढकमक्क फुलेका छन्, जसले काठमाडौँका सडक किनार, फुटपाथ आकर्षक र सुन्दर देखिएका छन्। काठमाडौँ महानगरका अनुसार सहर सौन्दर्य प्रवर्धन गर्नका लागि ती ठाउँहरूमा अघिल्लो शनिबारदेखि गमला राखी फुल फुलाउन थालिएको हो। सहरी सौन्दर्य प्रवर्धनका लागि फुल रोप्न थालेका हौँ, महानगरका प्रवक्ता नवीन मानन्दरले भने। महानगरभित्रका खाली ठाउँ, ठुला ठाउँ र वातावरणलाई टेवा दिनुपर्ने ठाउँ हेरेर फुल रोप्ने र फुलाउने काम गरिरहेका छौँ। उनका अनुसार ती ठाउँको प्रवर्धन र हेरचाह महानगर अन्तर्गत उद्यान तथा हरियाली आयोजनाले गर्छ। काठमाडौँ महानगरका मेयर शाहले हरियाली प्रवर्धनका लागि गत वर्ष उक्त आयोजना खडा गरेका थिए। आयोजनामा करारसहित 150 कर्मचारी छन्। महानगरका अनुसार आवश्यकता हेरेर फुल रोप्ने र सहरी सौन्दर्यलाई प्राथमिकता दिइनेछ। महानगरको 28 नम्बर वडा अन्तर्गत बागबजार क्षेत्रमा करिब 100वटा गमलामा फुल रोपेर अभियान सुरु भएको हो। यस्तै काठमाडौँ महानगरले हालै मात्रै सहरी सौन्दर्य प्रवर्धन गर्न थाले पनि ललितपुर महानगरले भने एक वर्ष अघि नै यसलाई नियमितता दिइरहेको छ। महानगरको जावलाखेलका दुई ठाउँमा पार्किङ हटाएर गमला राख्ने काम सफल भएपछि अन्य 7 ठाउँमा गमलामा फुल रोपेर सहरी सौन्दर्यलाई बढावा दिइएको छ। हाल महानगरले जावलाखेलमा दुई ठाउँ, लगनखेल, पुलचोक, दायाँ बायाँ दुई ठाउँ, मङ्गल बजार, सेन्ट सेभियर्स स्कुल आसपास गमलामा फुल रोपेर सहरी सौन्दर्यता प्रवर्धन गरिरहेको छ। ती ठाउँमा टहलिन र आराम गर्नका लागि बेन्चको समेत व्यवस्था गरिएको छ। ललितपुरको महानगरीय प्रहरी बल प्रमुख सीताराम हाच्छेथुका अनुसार जावलाखेलमा गमलामा फुल रोपेर राख्ने काम सुरु भएपछि अन्य ठाउँमा पनि विस्तार गरिएको हो। मेयर साहबको निर्देशन अनुसार विभिन्न व्यक्ति वा संस्थाले अकुपाई गरेको ठाउँ, निर्माण सामग्री राखिएका ठाउँ, गाडी र मोटरसाइकल पार्क गर्ने गरिएको ठाउँ, घरका विभिन्न सामान राख्ने ठाउँमा यस्तो गरिएको हो। पर्यटक धेरै आउने, मन्दिरमा आउने दर्शनार्थीको सुविधालाई हेरेर गमलामा फुल रोपेर सौन्दर्यकरण गर्ने काम भइरहेको छ। नगर प्रमुख हाछेथुले भने, हामीले गमलामा फुल रोपेर राख्ने मात्र होइन, ती ठाउँमा बेन्च पनि राखेका छौँ। केही बेर आराम गर्न पनि मिल्छ। अहिले धेरै ठाउँमा कसैलाई कुर्नु परे होटलभित्रै बस्नुपर्ने अवस्था छ, त्यसैले बेन्चहरू पनि राखेका हौँ। उनका अनुसार ती ठाउँमा भूकम्प जस्ता प्राकृतिक विपदका बेला प्रयोग मिल्ने समेत बनाइएको छ। विपद आएमा बस्न पनि मिल्ने भयो। अस्थायी रूपमा राखिएका गमला बेन्च सारेमा ती ठाउँ प्रयोग गर्न सकिने भयो।
यी ठाउँले सुरक्षा दिने भयो, आँखाका लागि पनि राम्रो भयो, वातावरणीय दृष्टिले पनि राम्रो भयो। पुलचोक, जाउलाखेल जस्ता रातो मच्छिन्द्रनाथको रथ यात्राका बेला प्रयोग गरिने ठाउँ सुन्दर हुँदा विदेशमा पनि राम्रो सन्देश जाने भयो, उनले भने। ललितपुर महानगरले गमलाका फुलमा हिउँदमा एक दिन बेराएर पानी हाल्ने गरेको छ। अन्य काम भने महानगर अन्तर्गत वातावरण शाखाले गर्दै आएको छ। महानगरका अनुसार विभिन्न ठाउँमा 70वटा बेन्च समेत राखिएको छ। सुरुमा गमला राख्दा गाडी मोटरसाइकल पार गर्न बानी परेकाहरू आएका थिए, तर ती ठाउँ सुन्दर र राम्रो देखिन थालेपछि आउन छाडेका छन्। नगर प्रहरी प्रमुख हाचेथुले भने, हामीले सुरु गरेको यो काम सफल हुँदै गइरहेको छ। अन्य ठाउँमा पनि विस्तार गर्ने तयारीमा छौँ। विभिन्न ठाउँबाट माग पनि आइरहेको छ। काठमाडौँ महानगरले सिमेन्टबाट बनेका गमलाहरूमा फुल रोपे पनि ललितपुरले प्लास्टिकको गमला प्रयोग गरेको छ। महानगरका अनुसार टिकाउ सुरक्षाका हिसाबले प्लास्टिकको गमला राखिएको हो। अहिलेसम्म गमला फुट्ने, बिरुवा हराउने लगायत समस्या छैन। यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। भेटका क्रममा देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भएको श्रेष्ठले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहसँग साथै खाना खाँदै देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भयो, श्रेष्ठले भनेका छन्। सो क्रममा बालेनका टिमका केही प्रतिभाशाली साथीहरू पनि सहभागी रहेको जानकारी दिँदै श्रेष्ठले छलफललाई निरन्तरता दिने समझदारी आफूहरूबीच बनेको बताएका छन्। श्रेष्ठले देश र जनताका पक्षमा मिलेर परिणाममुखी काम गर्ने आफूहरूको समान सोच रहेको बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न प्रक्रिया सुरु गरेको छ। संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्न कन्जुस्याइँ गर्ने भएकोले महानगरपालिका आफैले छात्रवृत्तिका लागि प्रक्रिया सुरु गरेको हो। महानगरपालिकाको शिक्षा शाखाले सूचना जारी गरी कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने तयारी थालेको हो। 11मा पढ्ने विद्यार्थीलाई छात्रवृत्तिका लागि यही असार 28 गतेदेखि आवेदन खुल्ला गरिएको महानगरपालिकाले जनाएको छ। आवेदन साउन 12 गतेसम्म अनलाइनबाटै भर्न सकिनेछ। आवेदन दिएका छात्र छात्राको परीक्षा साउन 20 गते लिने कार्यतालिका महानगरले सार्वजनिक गरेको छ। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित 100वटा बहुवैकल्पिक वस्तुगत पक्ष हुनेछन्। विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र भने महानगरले यसपछि सार्वजनिक गर्ने जनाएको छ। शिक्षा ऐन 2028मा संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10%मा नघट्ने गरी विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ। अवश्य आजलाई विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।